सायद तपाईँहरू कतिजना जसले लाइभमा हेर्दै हुनुहुन्छ या अपलोडेड भिडियो हेर्नुहुन्छ, तपाईँ छक्कै पर्नुहुन्छ होला यो कसले चाहिँ बनाउँदैछ भन्ने। मलाई लाग्यो आज यसो गरौँ न, हामी मिडिया टिमलाई अगाडि बोलाउँ न ल। हामी तपाईँहरूलाई देखाइदिन चाहन्छौँ उहाँहरूको परिश्रम र दुःखले यो सबै कुरा भइराखेको छ र हामी आज उहाँहरूको सेवकाईलाई रिकग्नाइज गर्न लागेको छ। आउनुहोस् अगाडि। मलाई यात्रा गर्दाखेरि नेपालमा, इन्डियामा, विदेशमा पनि तपाईँले सोध्नुहुन्छ यो कसरी बनिएको भन्ने, तर तपाईँले धेरैचोटि वचन बोल्ने मान्छे मात्र देख्नुहुन्छ, तर ब्याकग्राउन्डमा मिडिया टिमको धेरै परिश्रम यसभित्र गएको छ। यहाँ पिटर भाइ हुनुहुन्छ हाम्रो मिडिया डिरेक्टर, र उहाँको साथमा यो टिम छ। म एउटा कोठामा भएको मान्छेहरूलाई बोल्छु, उहाँले त्यसलाई लाखौँ मान्छेहरू कहाँ पुर्याउने काम गर्नुहुन्छ। भिजुअल मिडिया मात्र होइन, अडियो पनि छ। आउनुहोस् न, अडियोकोहरू पनि आउनुहोस् न अगाडि, को को हुनुहुन्छ। हामी उहाँहरूको लागि आज प्रार्थना गरिदिनेछौँ। प्रभु येशू, तपाईँलाई धन्यवाद, तपाईँले दिनुभएको मिडियाको टिमको लागि, अडियो अनि भिजुअल मिडियामा तपाईँले जति पनि स्किल ह्यान्डहरू दिनुभएको छ, कमिटमेन्ट भएको हृदय दिनुभएको छ, उहाँहरूमाथि हामी कृपा र अनुग्रह बोल्छौँ। एउटा कोठाभित्र बोलिएको यो मेसेजलाई उहाँहरूले संसारमा लाखौँसम्म पुग्नको लागि जो प्रभु जुन बाटो खोलेको छ, हामी त्यसमाथि तपाईँलाई महिमा चढाउँछौँ। उहाँले जुन कुरा किङडममा इन्भेस्ट गरेको छ, उहाँहरूको जीवनमा तपाईँले अचम्मको हार्भेस्टको रूपमा फर्काउनु हुनेछ। यो एन्टायर टिममाथि हामी यति बेला आशिष बोल्छौँ यीशु नाममा, आमेन। एकपल्ट फेरि जोरदार ताली बजाइदिनेछौँ। हुन्छ, तपाईँहरू जान सक्नुहुन्छ ल। मलाई लाग्छ होला आज म बेरोजगारीको केही पल कुरा गर्न लागेको छु। अहिलेको वर्तमान समयमा सबैले भोग्दै गरेको समस्याहरूमध्ये एउटा ठुलो समस्या चाहिँ जबलेसनेस हो, बेरोजगारी। जवान नानीहरूले यसलाई सामना गरिराखेको छ, किनकि कलेजबाट ग्रेजुएट भएर निस्किँदैछ, तर हामी कहाँ जाने हो, किनकि कामको अभाव भइराखेको छ। स्टुडेन्टहरूले यसलाई फेस गरिराखेको छ, किनकि पढेर पनि अब हाम्रो लागि फ्युचर के छ भन्ने प्रश्न उनीहरूको अगाडि झुन्डिएको छ। बाबुआमाले यसको तनावलाई त्यत्तिकै नै सामना गरिराखेको छ, किनकि नानीहरूको जीवन निर्माण गर्दै गर्दा नानीको जीवनमाथि जुन कुरा इन्भेस्ट गरिँदैछ त्यसले उनीहरूलाई भविष्यमा आउँदै गरेको रोजगारीको अभावको समस्यालाई सामना गर्नका लागि प्रपरली इक्विप गर्नु सक्छ कि सक्दैन। अनि सरकारले पनि यो समयमा भोग्दै गरेको समस्या हो, संसारभरिको सरकारहरूले। अहिलेको समयमा संसारको राजनैतिक अवस्थामा जुन प्रकारको अनिश्चितता छ, आर्थिक नीतिहरू यति छिटो छिटो बदलिँदैछ, सामाजिक परिस्थितिहरू यति छिटो छिटो बदलिँदैछ, त्यसले यो रोजगारीको अभावलाई समाधान गर्नुको सट्टा झन् गाह्रो बनाउँदै लाँदैछ। जसले पनि न्युज हेर्दै हुनुहुन्छ, ट्रेड वारको कुरा सुनिराख्नु भएको छ, ट्यारिफ वारको कुरा। अहिले जुन तरिकाले संसारमा एक अर्काको प्रडक्टहरूमाथि ट्यारिफ लाउने एउटा गेम सुरु भयो, त्यसले वास्तवमा देशको रोजगारलाई जोगाउनको लागि सुरु गरेको कोसिसले संसारमा झन् बढी चाहिँ जबलेसनेस उत्पन्न गरिराखेको छ। अनि यो सबै कुरालाई झन् गाह्रो बनाउने अहिलेको प्राविधिक विकासहरू छ, टेक्नोलोजिकल डेभलपमेन्टहरू। तपाईँहरू जसले पनि अलिअलि सुनिराख्नु भएको छ, एआईको टेक्नोलोजी जुन विकास भएर आउँदैछ, आर्टिफिसियल इन्टेलिजेन्स, जसले अलिअलि मात्र भए पनि यसबारेमा ध्यान दिनुहुन्छ, तपाईँले चाल पाइराख्नु भएको छ। अब चाहिँ 100 जना मान्छेको काम एउटै टेक्नोलोजीले गरिदिँदैछ। त्यही पनि मान्छेलाई काम दिएर राख्दाखेरि जति छिटो गर्छ त्योभन्दा कता कता छिटो, कता कता सस्तोमा, कता कता राम्रोसितले गरिदिँदैछ। अनि कम्पनीहरूले मान्छेलाई हायर गर्नुको सट्टा अब त्यो टेक्नोलोजी उनीहरूले बिस्तारै एडप्ट गर्दै लाँदैछ। पहिलाको समयहरूमा मुभी बनाउँदाखेरि स्क्रिप्ट लेख्ने मान्छे हुन्थ्यो, अहिले एआईले त्योभन्दा राम्रो स्क्रिप्ट लेखिदिँदैछ, त्योभन्दा सस्तोमा, त्योभन्दा छिटोमा। अनि मनमा एउटा ठुलो प्रश्न आइराखेको छ, हामी कहाँ जान्छौँ, हाम्रो चाहिँ के हुन्छ होला? हामी जति नै आत्मिक मान्छे भए पनि यसले उत्पन्न गरेको प्रेसरलाई सबैले नै सामना गर्छौँ। हामीले स्वर्गको कुरा नै गरौँ, तर तपाईँले फेस गरिराख्नु भएको कुरा हो। आत्माको अलौकिक वरदान र परमेश्वरको राज्यको कुरा गर्दै गर्दाखेरि पनि तपाईँको परिवारले पनि सामना गरेको कुरा हो। अनि मनमा नि यसले थुप्रो प्रश्नहरू उत्पन्न गर्छ। तर आज म तपाईँलाई यो बेरोजगारीको जुन एउटा समस्या उत्पन्न भइराखेको छ, नानीहरूको भविष्य अनिश्चित जस्तो देखा परिराखेको छ, त्यसलाई सामना गर्ने बारेमा म बाइबलबाट चारवटा विचारहरूको चर्चा गर्न लागेको छु। बाइबलबाट हामी परमेश्वरको इकोनोमिक प्रिन्सिपललाई हेर्न लागेका छौँ, आर्थिक सिद्धान्तलाई। तपाईँले परमेश्वरको काम गर्ने आर्थिक सिद्धान्तलाई चाहिँ तपाईँले बुझ्नुभयो भने तपाईँको जीवनको लागि परमेश्वरको योजना तपाईँले बुझ्न सुरु गर्नुहुन्छ। व्यवस्थाको पुस्तक 8 अध्यायको 7 देखि 9 अनि 18 पदलाई पढौँ। किनकि परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई एउटा असल देशमा लैजानु हुँदैछ। त्यहाँ खोला नाला र मूल फुटेका पानी पहाड र बेसी भएर बग्छन्। त्यो देश गहुँ, जौ, दाख, नेभारा, दारिम, भद्राक्षको तेल र महले भरिएको छ। त्यस देशमा तिमीहरूलाई अन्नको अभाव हुने छैन, त्यहाँ तिमीहरूलाई कुनै कुराको घटी हुने छैन। त्यस देशमा ढुङ्गाहरू फलामका छन् र त्यहाँका पहाडहरूबाट तिमीहरूले तामा निकाल्ने छौ। 18 पद, तर परमप्रभु तिमीहरूका परमेश्वरलाई सम्झ, किनकि उहाँले नै तिमीहरूलाई धन सम्पत्ति प्राप्त गर्ने शक्ति दिनुहुन्छ। यसरी नै उहाँले तिमीहरूका पुर्खाहरूसित बाँध्नु भएको करार स्थिर गर्नुहुन्छ, जो आजसम्म छँदैछ। पहिलो सत्यता चाहिँ हामीले यो बुझ्न जरुरी छ, परमेश्वरको इच्छा चाहिँ तपाईँको जीवनमा घटी हुन नदिनु। 9 पदमा लेखेको छ, त्यहाँ तिमीहरूलाई कुनै कुराको घटी हुने छैन। परमेश्वरले इजरायललाई मिश्र देशको अभावदेखि निकालेर कनान लान्छु भनेर भन्दैछ। अनि मोशाद्वारा व्यवस्थाको पुस्तकमा परमेश्वरले बोल्दै हुनुहुन्छ, म तिमीहरूलाई यस्तो खालको देशमा लान्छु जहाँ गहुँ प्रशस्त हुन्छ, जौ, दाख, नेभारा, दारिम, भद्राक्षको तेल र महले भरिएको छ। अनि त्यो देशको बारेमा यदि एक लाइनमा वर्णन गर्नु हो भनेदेखि चाहिँ त्यो ठाउँमा तिमीहरूलाई कुनै पनि कुराको अभाव हुने छैन। यसर्थ इजरायलको लागि चाहिँ प्रतिज्ञाको देश कनान चाहिँ एउटा जोग्राफिकल ठाउँ हो, तर प्रतीकात्मक रूपमा चाहिँ उद्धार पाएको मान्छेको लागि परमेश्वरले प्रशस्तता दिन्छु भनेको कुराको सिम्बल चाहिँ कनान देश हो। अनि कनान देशको बारेमा जुन प्रशस्तताको कुरा गरेको छ, तपाईँको जीवनको लागि परमेश्वरले राखेको योजना त्यो हो। परमेश्वरको ग्यारेन्टी चाहिँ तपाईँको लागि यो हो, संसारको परिस्थिति जस्तो सुकै बदलेर गए तापनि म तेरो जीवनमा अभावलाई रहनु दिँदिनँ, अनि म तँलाई मेरो प्रशस्ततामा जिउन सहायता गर्नेछु। यसो त शक्तिशाली सत्यता चाहिँ यो बुझौँ, तपाईँ जस्तै गाह्रो अवस्थाबाट भएर जाँदै गरे तापनि परमेश्वरको इच्छा छ तपाईँलाई प्रशस्त बनाउनु। तपाईँले जब विश्वासमा यसलाई समात्नुहुन्छ, काम पाएको छैन, तर तपाईँको आत्माले जब यसलाई समात्न सुरु गर्नुहुन्छ नि, पकेट रित्तै भएर नि तपाईँ प्रशस्तताको मान्छे बन्न सुरु गर्नुहुन्छ। याद राख्नुहोस्, परमेश्वरको मान्छेको लागि आर्थिक प्रशस्तता चाहिँ पैसाको साथमा सुरु हुँदैन, आत्मामा सुरु हुँदछ। जब पनि तपाईँले आफ्नो जीवनको लागि परमेश्वरले राखिदिएको समृद्धिको योजनालाई जब तपाईँले देख्नुहुन्छ र विश्वासमा समात्नुहुन्छ, तपाईँको पकेट रित्तै होला, तपाईँ बेरोजगार मान्छे होला, तर तपाईँले विश्वासमा समातेको दिन आफैलाई प्रशस्ततामा पुगेको मान्छे देख्न सुरु गर्नुहुन्छ। अनि तपाईँको आत्माले जे पनि समात्छ नि, तपाईँ त्यसमा चाहिँ जिउनु सुरु गर्नुभयो भने त्यसले तपाईँको परिस्थितिलाई बदलाउन सुरु गर्दछ। मैले वर्षौँ अगाडि एकजना परमेश्वरको सेवकको किताबलाई पढ्दै थिएँ। यो मानिसको जीवन यति साह्रो अभावको बिचमा सुरु भएको छ, टाउकोमा ऋण, अनि उनीहरूको भित्र कन्भिक्सन आएको छ हामीले सेवकाई गर्नुपर्छ। अनि सेवकाई गर्नको लागि बाइबल स्कुल तालिम जाने विचार गरेको छ, एप्लिकेसन दिएको छ, तर उनीहरूको घरमा खानुको अभाव हुँदै गरेको बेलामा फिस तिर्ने पैसा उनीहरूसित छैन। उनीहरूको घरको अवस्था चाहिँ कस्तो चाहिँ थियो भनेदेखि घरमा एउटा पानी तताउने कितली थियो अनि त्यसैमा आलु उसिन्थ्यो अरे उनीहरूले खानको लागि। अनि त्यो आलु चाहिँ पाकेर खनाइसकेपछि पखालेर त्यसैमा कफी बनाउँथ्यो अरे, र चिनी र दुध बिनाको कालो कफी चाहिँ उसिनेको आलुसित खान्थ्यो। अनि उनीहरूको घरको गरिबीको अवस्था चाहिँ त्यस्तो छ। हस्बेन्डले भनेको छ अब यहाँ खानेकुरोको छाक पुर्याउनु साह्रो पर्दछ, भोकले मर्दछ, बाइबल कलेजको फिस कसरी तिर्छौँ? वाइफले चाहिँ भनेको छ परमेश्वरको इच्छा हामी बाइबल कलेज जानु हो, हामी पाइला उचालौँ, बरु भोकले मर्नु परेछ भने पनि परमेश्वरको इच्छामा पाइला उचाल्दै गर्दा भोकले मरौँ, अनाज्ञाकारितामा मर्नु भन्दाखेरि। अनि उनीहरूले बाइबल कलेज जाने फैसला गरे, तर अचम्म तरिकाले कसैद्वारा परमेश्वरले उनीहरूको बाइबल कलेजको खर्च जुटाएको छ। अनि त्यो कलेजमा रहँदाखेरि चाहिँ उनीहरूले वचन सुन्न सुरु गरेको छ। अनि केनेथ हेगिनले बोलेको, ओरल रोबर्ट्सले बोलेको परमेश्वरको प्रशस्तताको प्रतिज्ञाको वचन चाहिँ उनीहरूले कानमा लगाएर 12 घन्टा, 14 घन्टा, 16 घन्टा सुन्नु सुरु गरेको छ। अनि जब गलातीको पत्रिकामा आइपुगेको छ, विश्वास गर्ने मान्छेले अब्राहमसित आशिष पाएको छ, अनि यीशुमा विश्वास गर्ने मान्छे हरेक अब्राहमको सन्तान हो। त्यो मान्छेको मनमा प्रश्न आउन सुरु भएको छ, अब्राहमको अवस्था चाहिँ कस्तो थियो? अनि अब्राहमको जीवनलाई हेर्दै लाँदाखेरि नि परमेश्वरले विकट परिस्थिति पनि अब्राहमलाई चाहिँ आर्थिक उन्नति दियो भन्ने कुरा उसले देखेको छ। अनि परमेश्वरले बोल्न सुरु गरेको छ, तँ चाहिँ त्यही फ्यामिली कभनन्टभित्र पसेको छस्। अनि त्यो मान्छेले के भनेको छ भने त्यो रात मैले समातेँ कि परमेश्वरले मलाई प्रशस्तता दिन फैसला गरिसक्नु भएको छ, यो प्रतिज्ञा मेरो लागि हो। अनि उसले के भनेको छ भने त्यो रातमा बेडमा जाँदाखेरि पकेट हेर्नु भने चाहिँ I was broke, तर मेरो आत्मालाई चाहिँ हेर्नु हो भने त्यो रात म धनी मान्छेको रूपमा चाहिँ बेडमा गएँ भनेको छ। शक्तिशाली सत्यता याद राख्नुहोस्, तपाईँको जीवनमा पैसा रुपियाँको छुटकारा र उन्नति चाहिँ पकेटबाट सुरु हुँदैन, आत्माबाट सुरु हुन्छ। जब तपाईँले नि परमेश्वरले तपाईँको लागि गरेको प्रशस्तताको प्रतिज्ञालाई चाहिँ विश्वासमा समात्नुहुन्छ अनि त्यसमा जिउने जब फैसला गर्नुहुन्छ नि, पकेटमा आएको छैन तर आत्माले गर्भधारण गर्यो, अनि त्यसमा चाहिँ जब जिउन सुरु गर्नुहुन्छ, परमेश्वरको करारले चाहिँ तपाईँको परिस्थितिलाई बदलाउन सुरु गर्दछ। त्यसकारण आजको दिन बेरोजगारीको चुनौतीबाट भएर जाँदै गरेका नानीहरूको लागि, नानीहरूको भविष्यको बारेमा चिन्तित भएर स्ट्रगल गर्दै गरेको परिवारहरूको लागि एउटा शक्तिशाली सत्यता, जब खोज्नु आफ्नो ठाउँमा छ, सही ठाउँमा गएर एप्रोच गर्नु पनि आफ्नो ठाउँमा छ, कोसिस गर्नु पनि आफ्नो ठाउँमा छ, तर समाधान चाहिँ प्रयासबाट होइन, विश्वासबाट सुरु हुँदछ। परमेश्वरको प्रतिज्ञालाई समात्नुबाट सुरु हुँदछ। तपाईँले यो विचारलाई बाइबलमा घरिघरि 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 दोहोरिएको भेटाउनुहुन्छ। बाइबलमा जब कुनै पनि सिद्धान्त चाहिँ घरिघरि जब दोहोरिएको देख्नुहुन्छ, त्यसको मतलब चाहिँ के हो भनेदेखि नै त्यो चाहिँ परमेश्वरको कहिले नबदलिने इच्छा हो। सानोमा स्कुलमा नानीहरूलाई कुनै पनि जरुरी फर्मुला या टेबल सिकाउँदाखेरि घोकाउँछ, घोकाको घोकाकै घोकाको घोकाकै, अनि जुन कुरा जरुरी हो त्यसलाई रिपिट गरिन्दछ। म त बस्तीकै स्कुलमा पढेर आएको, तपाईँहरू जो जो पनि पढ्नुभयो 2 1 2 2 2 4 थाहा छ तपाईँहरूलाई? 2 1 2 2 2 4 2 3, ट्युन पनि यति साह्रो घोकेको थियो, घोकाउँदा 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 निन्द्रामा नै के गर्नु सक्थ्यो भन्नुहोस्, त्यसलाई भन्नु सक्थ्यो। किनकि लाइफमा म्याथमेटिकल स्किल डेभलप हुनुको लागि चाहिँ त्यो चाहिँ नभई नहुने फाउन्डेसनहरू थिए। परमेश्वरले कतिवटा कुरा बाइबलमा जब घरिघरि रिपिट गर्नु हुँदैछ नि, त्यो चाहिँ लाइफको की फाउन्डेसनल प्रिन्सिपलहरू हो जसलाई हामी मिस गर्नै सक्दैनौँ। अनि परमेश्वरले हाम्रो जीवनमा प्रशस्तता ल्याउँछु, म तँलाई अभाव हुनु दिँदिनँ, तेरो अवस्था जस्तै भए पनि मेरो योजना चाहिँ तेरो प्रशस्तता हो भन्ने कुरालाई चाहिँ यति धेरै बाइबलमा रिपिट गर्नुभएको छ। व्यवस्था 28 को 12 पदलाई हामी हेर्नेछौँ। परमप्रभुले आकाश आफ्नो प्रशस्तताको भण्डार उगारेर तिमीहरूको भूमिमा ठिक ऋतुमा झरी पठाउनु हुनेछ।
र तिमीहरूका हातका सबै मेहनतमा आशिष दिनुहुनेछ र तिमीहरूले धेरै जातिहरूलाई ऋण दिनेछौ, तर कसैबाट पनि ऋण लिने छैनौ। शक्तिशाली परमेश्वरको सत्यता चाहिँ के हो? उहाँले तपाईँको हातको मेहनतमा आशिष दिन चाहनुहुन्छ, हातको काममा आशिष दिन चाहनुहुन्छ। नेपाली भाषाको बाइबलले मेहनत भनेको छ, तर अङ्ग्रेजीको कतिवटा रेन्डरिङले चाहिँ के भन्छ? उहाँले तपाईँको हातको काममा आशिष दिन चाहनुहुन्छ। त्यसको मतलब परमेश्वर तपाईँको हातमा काम दिन चाहनुहुन्छ, एक नम्बर कुरा। अनि दुई नम्बर, तपाईँले जुन काम हातमा लिएर गर्नुहुँदैछ नि, त्यसमा उहाँले उन्नति दिन चाहनुहुन्छ। यसो त काम पाउनु परमेश्वरको इच्छा हो। अनि तपाईँले पाउँदै गरेको काममा तपाईँ प्रस्पर भएर उकालो जानु, मौलाएर माथि जानु। सुरु गर्दाखेरि जहाँ थियो केही साल बित्दा नबित्दा त्योभन्दा माथि जानु चाहिँ परमेश्वरको इच्छा हो। म नानीहरूलाई के भन्छु? परमेश्वरको योजनालाई समात्न सुरु गर। म पेरेन्ट्सहरूलाई के भन्छु? स्ट्रगल गर्नुको सट्टा नि विश्वासमा उभ्न सुरु गरौँ। परमेश्वरले गरेको कभनेन्टलाई, बाचालाई सिरियसली लिन सुरु गरौँ। परमेश्वरले आफ्नो काम गर्न सुरु गर्नुहुन्छ। साह्रो मजाको कुरा के लेखेको छ? तिमीले धेरै जातिलाई ऋण दिनेछौ, तर कसैबाट पनि ऋण लिने छैनौ। ऋण परमेश्वरको इच्छा होइन। ऋणले दबिनु पनि परमेश्वरको इच्छा होइन। परमेश्वरले तपाईँलाई जब उहाँको प्रतिज्ञाको उज्यालो दिन सुरु गर्नुहुन्छ नि, तपाईँले अचानक तपाईँको भविष्य देख्न लाग्नुहुन्छ। अघि मैले परमेश्वरको सेवकको कुरा गरेँ। उसले त्यो रात बेडमा जाँदाखेरि के भनेको छ? मेरो पकेटलाई हेर्नु भने I was broke, तर मेरो आत्मालाई हेर्नु हो भने चाहिँ that night I went to bed as a rich man भनेको छ, किनकि मैले परमेश्वरको प्रतिज्ञालाई देखेँ। तर त्यो दिनदेखि नै उसले त्यो प्रतिज्ञामा उभ्न सुरु गरेको छ र उसको जीवन बदलन सुरु भएको छ। उसले 11 महिनाभित्र चाहिँ सारा बाँकी तिरिसकेको छ। त्यसो केही महिना बादमा उनीहरूले सेवकाई सुरु गरेको छ। अचम्मको कुरा, उनीहरूले सानो अफिस सुरु गरेको छ। त्यो अफिस बढाउनु पर्ने हुँदाखेरि एउटा जमिन उनीहरूले किनेको छ। जमिन किनेको कथा पनि अचम्मको छ। अनि जब जमिनमा फाउन्डेसन खन्न सुरु गरेको छ नि, उनीहरूको जमिनबाट चाहिँ नेचुरल ग्यासको सोर्स भेटेको छ। अनि उनीहरूले त्यो नेचुरल ग्यास चाहिँ बिजुली कम्पनीलाई बेचेर त्यसबाट चाहिँ पैसा पाएको छ। अनि त्यसले नि त्यो सेवकाईको सारा नक्सा नै बदलाइदिएको छ। परमेश्वरको इच्छा छ नि तपाईँलाई उन्नति भएको देख्नु हो, तपाईँलाई उँभो लाउनु हो। विश्वासमा तपाईँको आत्माले जब यसलाई समात्दछ र गर्भधारण गर्दछ, यसले तपाईँको जीवनको सबै कुरालाई बदलाउँदछ। अनि त्यो रात, जुन रात चाहिँ नि उसको पकेट रित्तै छ तर आत्माले म धनी भन्ने कुरालाई देखेको छ, त्यो रात ऊ र उसको श्रीमतीले फैसला गरेर हामी जिन्दगीमा कहिले पनि ऋण लिँदैनौँ। अनि उनीहरूले के भनेको छ भनेदेखि बाइबलको एउटा प्रतिज्ञामा उभिएको छ, प्रेम बाहेक कुनै पनि कुरामा कसैको ऋण नबोक। अनि उनीहरूले भनेको छ, हामीले जिन्दगीमा यत्रो यत्रो सेवकाई खडा गऱ्यौँ तर कसैको ऋण पनि टाउकोमा बोकेनौँ। विश्वास गर्नुहुन्छ तपाईँको लागि यो परमेश्वरको इच्छा हो। आज हामी बेरोजगारीको कुरा गर्दैछौँ नि, अनिश्चित भविष्यको कुरा गर्दैछौँ, हाम्रो नानीहरूको आर्थिक भविष्य के हुन्छ होला भने जब प्रश्न गर्दैछौँ, परमेश्वरले यो कुरालाई सर्ट आउट गरिसक्नु भएको छ, हिसाब गरिसक्नु भएको छ र उहाँको योजनाभित्र परमेश्वरले यसलाई कभर गरिसक्नु भएको छ। यसर्थ अघि व्यवस्था 8:18 पदलाई हेर्नुभयो भनेदेखि नि त्यहाँ के भनेको छ भनेदेखि सेकेन्ड पार्टमा तपाईँले हेर्नुभयो भने यसरी नै उहाँले तिमीहरूका पुर्खाहरूसित बाँध्नु भएको करार स्थिर गर्नुहुन्छ जो आजसम्म छँदैछ। पहिलो कुरो त याद राख्नुहोस्, अभाव परमेश्वरको इच्छा होइन। अनि दोस्रो कुरो चाहिँ परमेश्वरले तपाईँसित करार बाँधिसक्नु भएको छ। बितेको आइतबार हामीले इसहाकको जीवनको कुरा गर्यौँ। इसहाकको जीवन खडेरीबाट जाँदैछ। गाईबस्तुको बिजनेस गर्ने मान्छेको लागि पानीको सोर्स सुक्नु चाहिँ कत्रो ठुलो समस्याको कुरो हो। उसले मुस्किलले पानीको कुवा भेटेको छ, तर शत्रुले खोसेर लगिदिएको छ। अर्को कुवा खनेको छ, अर्को पनि खोसेर लगिदिएको छ। अनि यो क्राइसिसबाट भएर जाँदै गर्दाखेरि परमेश्वरले उसित बोलेको छ, मैले तेरो बाबु अब्राहमसित करार गरेको छु।
करारभित्र दुईटा कुरा परमेश्वरले भन्नुभएको छ। मैले अब्राहमलाई आशिष दिने प्रतिज्ञा गरेको छु अनि मेरो प्रतिज्ञा कहिले नबदलाउनको लागि कसम पनि खाएको छु। अनि परमेश्वरले उसलाई के भन्दैछ भने, मैले प्रतिज्ञा गरेको छु अनि मेरो प्रतिज्ञा बदलाउँदिनँ भनेर मैले कसम पनि खाइसकेको छु। यसको खरेरीमा पनि त उँभो लाग्छस् भनेको छ। शत्रुले तेरो कुवा चोरेर लाँदाखेरि पनि त उँभो लाग्छस्। अनि इसहाकले नि यो कुरालाई विश्वास गरेको छ अब्राहमसित गरेको करारको, कि परमेश्वर करारद्वारा चाहिँ मसित बाँधिनु भएको छ। परमेश्वरले किन तपाईँलाई प्रशस्तता दिनुहुन्छ भनेदेखि नि उहाँले आफैलाई तपाईँसित करारद्वारा बाँधिसकेको छ। यो अब्राहमसित गरेको प्रतिज्ञा हो, इसहाकसित गरेको प्रतिज्ञा हो। तर यीशुलाई विश्वास गर्दाखेरि नि यो प्रतिज्ञाभित्र तपाईँ पनि पस्नु भएको छ। यो फ्यामिली कभनेन्ट हो, पारिवारिक करार हो, अब्राहमसित गरेको करार। तर ख्रिस्टमाथि विश्वास गर्दै गर्दा नि परमेश्वरले तपाईँलाई यस पारिवारिक करारभित्र चाहिँ नि हाल्नु भएको छ। यो करार अब अब्राहमको करार होइन, इसहाकको करार होइन, यो चाहिँ नि तपाईँको करार हो। तपाईँ र तपाईँको छोराछोरी चाहिँ परमेश्वरको यस करारभित्र पस्नु भएको छ। अब 18 पदमा नि तेस्रो सत्यतालाई पनि तपाईँले देख्नुहुन्छ। परमप्रभु तिमीहरूका परमेश्वरलाई सम्झ, किनकि उहाँले नै तिमीहरूलाई धन सम्पत्ति प्राप्त गर्ने शक्ति दिनुहुन्छ। साह्रो मजाको कुरा छ है त। परमेश्वरले तिमीलाई प्रशस्तताको देशमा लानुहुन्छ अनि त्यसपछि उहाँले तिमीहरूलाई धन सम्पत्ति प्राप्त गर्ने शक्ति दिनुहुन्छ। तपाईँले सायद कहिले नोटिस गर्नुभएको छैन होला, परमेश्वरले धन दिनुहुन्न तर धन प्राप्त गर्ने शक्ति दिनुहुन्छ। कतिले चाहिँ सोच्छ परमेश्वरले माथिबाट डोक्लङ्गै झारिदिन्छ भन्ने, अनि लट्रीको टिकट काटेको काटेकै छ होला है त। 7 करोड आशा गर्दै हुनुहुन्छ होला है। अब तपाईँले लट्री नै काट्नुहुन्छ भनेदेखि तपाईँलाई कसले रोक्नु सक्छ र तपाईँको पैसा? तर लट्रीद्वारा पैसा दिएर धनी बनाउनु चाहिँ परमेश्वरको इच्छा होइन। परमेश्वर तपाईँलाई धनी बनाउनुहुन्छ तर धन दिनुहुन्न, धन प्राप्त गर्ने योग्यता दिनुहुन्छ, शक्ति दिनुहुन्छ। यसो त परमेश्वरले हरेक मान्छेको भित्र वरदान हाल्नु भएको छ, क्षमता हाल्नु भएको छ, कौशल हाल्नु भएको छ, योग्यता हाल्नु भएको छ। अनि आजको दिन बेरोजगारीको ठुलो चुनौतीको बिचमा उभ्दै गर्दा हामीले आफूलाई प्रश्न गर्न जरुरी छ, परमेश्वर तपाईँले हामीभित्र हाल्नुभएको योग्यता चाहिँ के हो? तपाईँले हामीभित्र हाल्नुभएको कौशल के हो? तपाईँले हामीभित्र हाल्नुभएको क्षमता चाहिँ के हो? जुन क्षमतामा विश्वासमा उभ्दाखेरि तपाईँले राखिदिनु भएको धनको आशिषसित हामी ठोकिन सुरु हुन्छौँ। आज यस प्रश्नको उत्तर चाहिँ तपाईँले भेटाउन सुरु गर्नुभयो भनेदेखि नि मान्छे बेरोजगारीमा अभावमा जिउँदै गर्दा नि प्रभुले तपाईँलाई प्रशस्तताभित्र राख्नुहुन्छ। हाम्रो चर्चमा थुप्रोको जीवनलाई देख्दा म इन्सपायर हुन्छु। हाम्रो बिचमा मथियास भाइ हुनुहुन्छ, उहाँले डल्ले खोर्सानी बेचेर पनि के गर्नुभयो, नानीहरू पढाउनु भयो। योग्यता भन्नुहोस् न। परमेश्वरले भन्नुभएको छ म तिमीलाई धनी बनाउँछु तर धन दिँदिनँ, म तिमीलाई धन प्राप्त गर्ने के दिन्छु? शक्ति दिन्छु। आमेन भन्नुहोस् न। परमेश्वरले तपाईँहरू कतिलाई मिस्त्रीको कौशल दिनुभएको छ। परमेश्वर पैसा धन त दिन्छु तर म तँलाई पैसा होइन स्किलको रूपमा दिन्छु। अनि कतिले के गर्दै हुनुहुन्छ, मिस्त्री काम गरेर पनि प्रशस्ततालाई सामना गरिराख्नु भएको छ। तपाईँको नानीहरूलाई तपाईँले ब्राइट फ्युचरतर्फ किन लाँदै हुनुहुन्छ भनेदेखि नि परमेश्वरले धन दिनुहुन्न तर धन प्राप्त गर्ने के दिनुहुन्छ? शक्ति दिनुहुन्छ। तपाईँको भित्र परमेश्वरले राखिदिएको कुरा चाहिँ के चाहिँ हो? तपाईँले त्यसलाई चिन्न जरुरी छ। तपाईँको स्ट्रेङ्थ, जुन कुरा परमेश्वर तपाईँलाई गर्नु सक्ने बनाउनु भएको छ, अनि जुन कुरा पनि परमेश्वर तपाईँलाई गर्नु सक्ने बनाउनु भएको छ, तपाईँले त्यसलाई नि चलाउनु चाहिँ सुरु गर्नुभयो अनि त्यसलाई बिक्ने ठाउँमा चाहिँ पुर्याउन सक्नुभयो भनेदेखि बेकारी हुँदै गर्ला मान्छे, तर तपाईँ चाहिँ परमेश्वरको भरपुरीमा जिउनुहुन्छ। प्रार्थना गर्न सुरु गरौँ। आजको दिन परमेश्वरले तपाईँलाई डिसर्नमेन्ट दियोस्। म गौरवको जीवनलाई विचार गर्छु। उहाँसित मेरो भेट हुँदाखेरि उहाँ कसैको दोकानमा काम गर्ने मानिस थिए। तपाईँलाई थाहा छ गौरवलाई चर्चमा ल्याउने व्यक्ति चाहिँ को हुनुहुन्थ्यो? हजुर, छिरिङ बहिनी हुनुहुन्थ्यो है त। कोठे गस्पलमा 10 जनाको लिस्टमा प्रार्थना गर्नु चाहिँ त्यति बेला अनि 10 जनाको लिस्टमा एकजना गौरवलाई उहाँले राख्नु भएको थियो अनि खोटे गस्पलमा ल्याउनु भयो। अनि गौरव भाइले प्रभु पाउँदै गर्दाखेरि नै कसैको दोकानमा काम गर्ने। तर आजको दिन यसो हेर्नुहोस्, उहाँको आफ्नो बिजनेस छ, किनभने परमेश्वर उहाँको भित्र राखिदिएको स्ट्रेङ्थलाई चिन्नुभयो। आज उनको बिजनेसमा जुन ब्रेक थ्रुलाई अनुभव गर्दै हुनुहुन्छ नि, प्रशस्तता परमेश्वरको इच्छा हो, तर परमेश्वरले पैसा कहिले पनि दिनुहुन्न। परमेश्वरले योग्यता दिनुहुन्छ, स्ट्रेङ्थ दिनुहुन्छ। तपाईँको स्ट्रेङ्थ चाहिँ के हो जसलाई तपाईँले सेल गर्न सक्नुहुन्छ, बिकाउन सक्नुहुन्छ। कसैको जीवनमा तपाईँले त्यो दिएर नि त्यसको सट्टा परमेश्वर तपाईँको जीवनमा प्रशस्तताको आशिष खोल्न सक्नुहुन्छ। यो चाहिँ ठुलो प्रश्न हो। तपाईँले एकजना मान्छेको जीवनलाई यसो हेर्नुहोस्। रुथ 2:2-3 पदलाई हामी पढ्न लागेका छौँ। मोआबी रुथले नाओमीलाई भनिन्, के म खेतमा गएर जसले म प्रति निगाह गर्ला त्यसको पछि सिलाबाला खोज्नलाई जाउँ? नाओमीले भनिन्, हुन्छ मेरी छोरी, जाऊ। यसैले कटनी गर्नेहरूका पछि पछि खेतमा सिलाबाला खोज्न रुथ गइन् अनि तिनी खेतको त्यस भागमा पुगिन् जो एलिमेलेकको परिवार बोअजकै खेत थियो। रुथको परिवार नै यस्तो खालको गाह्रो समस्याको बीचबाट भएर जाँदैछ। आर्थिक सङ्कटबाट बाहिर निकाल्नका लागि उसको ससुरले बसाइ सरेर आफ्नो परिवारलाई मोआब लगेको, तर आर्थिक समस्या समाधान हुनु त परै जाओस्, ससुराको मृत्यु भएको छ। दुईजना छोराले परिवारलाई सम्हाल्ने कोसिस गर्दै गर्दा केही टाइम बित्दा नबित्दा जेठोको पनि मृत्यु भयो, कान्छोको पनि मृत्यु भयो। उनीहरूको परिवार लत्था लिङ्गै भएको छ। उनीहरूले बेथलेहेम फर्केर आउने विचार गरेको छ। अनि बेथलेहेममा फर्केर आउँदाखेरि नि उनीहरू त्यस देशलाई छोडेर जाँदा जुन अवस्थामा थियो नि त्योभन्दा पनि तल गएको छ। उनीहरूको अवस्था जिरो छ। उसको सासू नाओमी आफैले भनेको छ, मलाई नाओमी नभन, नाओमी भनेको त सुन्दर हो, तर आजको दिन मेरो जीवनको अवस्थालाई हेर्नु हो भने मलाई मारा भन्नु चाहिँ सुहाउँछ। मारा भनेको चाहिँ तितो हो, किनकि मेरो जीवन चाहिँ तितोपनाले भरिएको छ। हस्बेन्ड गुमाएको तितोपना, छोराहरू गुमाएको तितोपना, पैसा रुपियाँ गुमाएको तितोपना। अनि यो ठाउँमा आइपुग्दाखेरि चाहिँ त्यस परिवारको बुहारीले चाहिँ केही गर्ने विचार गरेको छ। 2 पदमा उसले के भनेको छ भनेदेखि नि, अब केही त गर्नुपर्छ, म के चाहिँ गर्न सक्छु? उसित ठुलो कौशल छैन, उसित गर्नु सक्ने ठुलो कुरा पनि उसको विचारमा आएको छैन, तर सासु आमालाई भोकै मर्न दिनुको सट्टा नि मैले केही चाहिँ गर्नुपर्छ। अनि उसले प्रश्न गरेको छ, म के चाहिँ गर्न सक्छु? जौँ कट्नेको सिजन हुँदैछ, उसले चाल पाएको छ इजरायलमा जौँ काट्दै गरेको खेतमा चाहिँ गएर अनुमति माग्यो भने सिलाबाला गर्न पाइन्छ। उसले सासु आमालाई भनेको छ, म कसैको खेतमा सिलाबाला गर्न जाउँ? अनि त्यस दिन उसले नि ठुलो कुरा नसके पनि उसले जे चाहिँ गर्नु सक्छ त्यसमाथि के उचालेको छ? पाइला उचालेको छ। अनि परमेश्वरले उसको त्यो स्टेपमा यति धेरै आशिष दिनुभएको छ, उसको सारा खानदान त्यहाँदेखि बदलन सुरु भएको छ। परमेश्वरले तपाईँभित्र राखिदिनु भएको योग्यतामाथि विश्वासमा पाइला उचाल्ने आँट गर्नुहोस्। उसले रिस्क लिएको छ कसैको खेतमा जाने। उसले के भनेको छ कि म खेतमा गएर जसले म प्रति निगाह गर्ला त्यसको पछि सिलाबाला खोज्न जाउँ। त्यसको मतलब के हो भनेदेखि नि, म हरेक खेतमा निगाह पाउँदिनँ, तर यो खेतमा पस्न ट्राई गर्दाखेरि निगाह पाइन रहेछ भने पनि म हरेस खाँदिनँ, म अर्को खेतमा जान्छु। त्यो खेतमा नि मलाई रिजेक्ट गरेछ भने पनि म अर्को खेतमा जान्छु। तबसम्म म गइ नै बस्छु जबसम्म कुनै न कुनै खेतमा म निगाह प्राप्त गर्दिनँ। त्यो स्त्री नि परिवारको गरिबीबाट बाहिर आउनु यति बेसी सङ्कल्पित छ मनमा, ऊ रिजेक्सनदेखि डराएको छैन। ऊ कुनै पनि खेतमा गएर सक्ने कुरा ट्राई गर्न तत्पर भएको छ। तपाईँ र मेरो लागि नि आजको दिन एउटा शक्तिशाली सत्यता हो यो चाहिँ। पाइला उचाल्नुहोस् अनि रिजेक्सनदेखि नडराउँ, फेलियरदेखि नडराउँ। एक फेलियरले जीवन अन्त हुँदैन। हामी दोस्रोचोटि पनि पाइला उचाल्न सक्छौँ, तेस्रोचोटि पनि उचाल्न सक्छौँ। उसले पाइला उचालेको छ, तर अचम्मको कुरा नै उसले पहिलो खेतमा नै गएर स्टेप उठाएको छ र भनेको छ, तपाईँको बारीमा जौँ काट्दैछ, मलाई सिलाबाला गर्ने अनुमति दिनुहुन्छ? तर उसले जब विश्वास पाइला उचाल्दैछ नि, उसलाई यो थाहा छैन उसले उचालेको पाइलालाई परमेश्वरले च्याप्प समातेर नि ठिक ठाउँमा राखिदिनु हुँदैछ। उसलाई यो थाहा छैन उसले पहिलो खेतमै जुन ट्राई गरे नि त्यो खेत चाहिँ बोअजको खेत थियो अरे। तपाईँको मनमा प्रश्न आउँछ, अब यो बोअज चाहिँ को हो फेरि? जसले पुरानो करार पढ्नु भएको छ तपाईँलाई त थाहा छ, तर जसले बाइबललाई मजाले पढ्नु भएको छ यो बोअज को हो, को हो, किन चाहिँ यो घटनामा यो मान्छेको मेन्सन इम्पोर्टेन्ट भयो भन्दाखेरि त्यति बेलाको जमानामा नि जब हस्बेन्ड मर्थ्यो, परिवार निमटन्ने हुन्थ्यो, त्यो विधवा भएको स्त्रीलाई चाहिँ नि रगतको साइनो लाग्ने हस्बेन्डको परिवारको कसैले बिहा गरेर नि गरिबीबाट बाहिर उकास्न पाउँथ्यो। अनि बोअज चाहिँ नि रुथलाई पनि थाहा छैन, कसैलाई पनि थाहा छैन, बोअजलाई पनि यो थाहा छैन यो रुथ मेरो आफ्नो पर्छ। तर जुन खेतमा उसले सिलाबाला गर्नका लागि पाइला चाल्यो नि फर्स्टमै त्यो खेत चाहिँ कसको थियो अरे? बोअजको खेत थियो। उसले विश्वासमा पाइला चालेको छ, तर परमेश्वरले उसको खुट्टालाई समातेर नि सही ठाउँमा पारिदिनु भएको छ। म तपाईँलाई उत्साहित गर्छु, अभाव साँच्चैको फेस गर्दै गरेको समस्या हो, भविष्यको अनिश्चयता साँच्चैको हो, तर विश्वास गर्नुहोस् परमेश्वरले तपाईँलाई कुनै पनि कुराको अभाव हुन दिँदिन भन्नुभएको छ। म तँलाई उँभो लाउँछु भन्नुभएको छ। तपाईँले के चाहिँ गर्न सक्नुहुन्छ त्यसमाथि पाइला उचाल्न सुरु गरौँ। परमेश्वरले तपाईँको खुट्टालाई सही ठाउँमा पारिदिनु हुनेछ। परमेश्वरको प्रतिज्ञा चाहिँ नि हितोपदेश 16:9 पदमा यति साह्रो ढाडस दिने किसिमको छ। मानिसले आफ्नो हृदयमा चाँजो मिलाउँछ, तर परमप्रभुले नै त्यसका कदमहरूको निर्धारण गर्नुहुन्छ। चाँजो चाहिँ कसले मिलाउनु पर्यो? तपाईँले आफ्नो हृदयमा म गर्छु, म स्टेप उठाउँछु, म पाइला चाल्छु। परमेश्वरले तपाईँलाई भन्दै हुनुहुन्छ, धन मेरो इच्छा हो, तर म तँलाई योग्यताद्वारा दिन्छु, म मेरो योग्यतामा उभिन्छु भनेर जसै तपाईँले आफ्नो हृदयमा चाँजो मिलाउनुहुन्छ नि, तपाईँले पाइला मात्र उचाल्नुहोस्, परमेश्वरले तपाईँको कदमहरूलाई चाहिँ नि सही ठाउँमा पुग्नको लागि निर्धारण गर्नुहुन्छ। तपाईँ आफ्नो प्रोभिजनसित ठोकिनुहुनेछ। इङ्ग्लिसले अझै मिठो भनेको छ, NKJV, A man's heart plans his way, but the Lord directs his step. हृदयले योजना बनाउनुहोस्, पाइला उचाल्नुहोस् अनि भन्नुहोस्, प्रभु मेरो खुट्टा चाहिँ तपाईँले समातेर सही ठाउँमा पारिदिनुहोस्। मेरो जीवनमा नि जब पनि म कन्फ्युजनको अवस्थाबाट भएर गएँ, मैले भन्थेँ, प्रभु मैले जानेको यति नै हो, अब यहाँदेखि उताहरू म गर्नु सक्दिनँ, तर म विश्वास पाइला उचाल्छु, तपाईँले मेरो खुट्टालाई सही ठाउँमा पारिदिनुहोस्। अनि मैले मोस्ट अफ the time कहिले पनि मिस्टेक गरिनँ। किनभनेदेखि नि यो स्ट्रगलभित्र तपाईँ एक्लै हुनुहुन्न। देखिने संसारमा त तपाईँले यसलाई सामना गर्ने कोसिस गर्दै हुनुहुन्छ, तर अदृश्य संसारमा नि परमेश्वर तपाईँको खुट्टालाई डोर्याउँदै हुनुहुन्छ। तपाईँ परमेश्वरको योजनाभित्रै हुनुहुन्छ। मलाई बाइबलको एउटा खण्ड साह्रो मनपर्छ। परमेश्वर मेरो लागि तपाईँको विचारहरू चाहिँ कति अमूल्य छ। समुद्रमा भएको बालुवाको कणहरू जति तिनीहरू असङ्ख्य छ भनेको छ। परमेश्वर तपाईँको बारेमा सोच्नुहुन्छ। परमेश्वरको हृदय चाहिँ तपाईँको लागि सोचले भरिएको छ। उहाँले तपाईँको बारेमा नै सोच्दै हुनुहुन्छ। यो कुराले तपाईँलाई ढाडस दिनुपर्ने हो। तर यति बुझिसकेपछि म तपाईँलाई यो सत्यताको दोस्रो भागमा लैजाँदैछु। अब यहाँनिर चाहिँ कौशलको भूमिका आउँदछ। उपदेशक 10 अध्यायको 10 पदलाई पढाउँ। बन्चरो बोधो छ र त्यो उध्याएको छैन भने ज्यादै बल प्रयोग गर्नुपर्छ, तर सिपले सफलता ल्याउँछ। मजाको कुरा चाहिँ के छ भनेदेखि नि सिपले सफलता ल्याउँछ। परमेश्वरले तपाईँको लागि प्रोभिजन राख्नु भएको छ, तर बन्चरो उध्याउनु कसको कर्तव्य हो? मेरो कर्तव्य हो। स्किल डेभलप गर्नु कसको कर्तव्य हो? मेरो कर्तव्य हो। कौशल विकास गर्नु कसको कर्तव्य हो? मेरो कर्तव्य हो। एउटा कुरो चाहिँ याद राख्नुहोस्, हाम्रो कौशल अपडेट हुनु कहिले पनि बन्द हुनु भएन। नयाँ कुरा सिक्नु कहिले पनि छोड्नु भएन। तपाईँलाई परमेश्वरले जुन कुरा सक्ने कुरा दिनुभएको छ नि, त्यस कुरामा बन्चरो उद्याएको जस्तो आफूलाई उद्याउन चाहिँ बन्द गर्नु भएन भनेदेखि नि तपाईँले रेकमेन्डेसनले हो भने तपाईँको कम्पिटेटिभनेसले काम पाउनुहुन्छ। हुन त अहिलेको कल्चरमा यस्तो छ, काखी च्यापेर मान्छेलाई काममा हालिन्छ, ठेलेर पनि हालिन्छ, आफन्त भनेर पनि हालिन्छ। तर अन्तमा गएर डिपार्टमेन्टले के चल पाउँछ भने आफन्तको रूपमा हालेको मान्छेहरूले चाहिँ डिपार्टमेन्ट थाम्दैन। अनि अल्टिमेटली के को जरुरत महसुस हुन्छ, काम गर्नु सक्ने मान्छेको। अनि तपाईँको कौशलले चाहिँ तपाईँको लागि के बनाउँदछ? ठाउँ बनाउँदछ। बन्चरो उध्याउन बन्द नगरौँ। भाइबन्दी चल्दैछ चलोस्, ठेलठाल हुँदैछ होस्, तर एउटा सत्यता चाहिँ नभुल्नुहोस्, तपाईँले आफ्नो बन्चरोमा धार लाउन चाहिँ बन्द गर्नु भएन भनेदेखि नि तपाईँको कौशलले तपाईँको लागि ठाउँ बनाउँछ है बनाउँछ। यहाँ पाएन त के भयो, त्यहाँ पाउँछ, त्यहाँ पाएन त के भयो, त्यहाँ पाउँछ। तपाईँले आफ्नो धारलाई चाहिँ के गर्नु भएन? हराउनु भएन। हाम्रो नानीहरूले केलाई हराउनु भएन? आफ्नो धारलाई हराउनु चाहिँ भएन। हामीलाई कोही कोही बेला एउटा मानसिकताले दुःख दिन्छ। मैले कलेज सकेँ, हातमा सर्टिफिकेट पाएँ, अब मैले के पाउनुपर्छ? काम पाउनुपर्छ। तर परमेश्वरको तरिका चाहिँ सर्टिफिकेटले काम पाउनु होइन। हामी किन स्कुल जान्छौँ, कलेज जान्छौँ भनेदेखि सर्टिफिकेट पाउनको लागि होइन, एउटा कौशल तिखार्नको लागि जान्छौँ। कलेजबाट बाहिर निस्किँदै गर्दा, ट्रेनिङबाट बाहिर निस्किँदै गर्दा हाम्रो हातमा सर्टिफिकेट होइन, सर्टिफिकेट त हुन्छ नै, तर तपाईँको भित्र नि बन्चरोमा धार उध्याएको जस्तो तपाईँले त्यो कौशललाई चाहिँ लिएर निस्किनु भयो भनेदेखि नि तपाईँको त्यही कौशलले भिडको बिचमा तपाईँको लागि अगाडि जाने ठाउँ तयार गर्दछ। अघिको सेसनमा हाम्रो नानीहरूको कुरा गर्दै थिएँ। हामी हाम्रो नानीहरूलाई एउटै कुरा भन्छौँ, हामी राजनैतिक लेभलमा उच्च ओहदामा गएर तिमीहरूका लागि बोल्न सक्दैनौँ, हाम्रो पहुँच पनि छैन, तर तिमीहरूलाई हामी बेस्ट एजुकेसन दिने कोसिस गर्छौँ। तर जब त्यो एजुकेसनभित्र हुन्छौँ नि, बाहिर निस्किँदाखेरि यस्तो खालको स्किल लिएर निस्क, अनि तिमीहरूको स्किलले तिमीहरूको लागि के बनाउँदछ? ठाउँ बनाउँछ। ग्रेसलाई हामी त्यही भन्छौँ, तिमीले आफ्नो ट्रेडमा चाहिँ कुशलता चाहिँ हासिल गर्यौ भनेदेखि नि जबले तिमीलाई खोज्दै आउँछ, अपर्च्युनिटीले तिमीलाई खोज्दै आउँछ, मौकाले तिमीलाई खोज्दै आउँछ। तपाईँको कौशललाई चाहिँ तपाईँले तिखारेर राख्नुभयो भनेदेखि नि मौकाले तपाईँलाई खोज्दै आउँछ। नानीहरूलाई म के भन्छु भनेदेखि नि तपाईँको धारलाई विकास गर्नुहोस्। बाबुआमालाई के भन्छु भने आफ्नो नानीहरूको कौशललाई विकास गर्नुमा सहायता गर्नुहोस्। परमेश्वरको तरिका चाहिँ के हो? बन्चरोको धार चाहिँ दरिलो छ भनेदेखि नि बल प्रयोग गर्नु पर्दैन, अनि सिपले सफलता ल्याउँछ। आज नानीहरूको भित्र नि त्यो कम्पिटेटिभनेस डेभलप गर्ने चाहिँ नि हाम्रो फोकस चाहिँ हामीले परमेश्वरलाई माग्यौँ भनेदेखि नि म भन्छु जबले खोज्दै आउँछ, मौकाले खोज्दै आउँछ। किनकि अल्टिमेटली गएर नि ठेलठाल पारेर छिरेको मान्छे चाहिँ त्यो कम्पनीको लागि चाहिँ के हो भन्नुहोस् त? डेड वेटर हो। डेड वेट भनेको बुझ्नुहुन्छ? त्यो भार मात्रै हो, बोकेर हिँड्नु पर्दैछ। तर त्यो कम्पनी चल्नको लागि, त्यो बिजनेस चल्नको लागि, त्यो ट्रेड चल्नको लागि, त्यो अर्गनाइजेसन चल्नको लागि अल्टिमेटली थाम्ने चाहिँ कुनै चाहिन्छ भन्नुहोस् त? योग्यता भएको मान्छे नै चाहिन्छ। अनि आजको दिन हेर्नु हो भनेदेखि नि योग्यता भएको मान्छेले गरेर खाइराखेको छ, जी राखेको छ। इन्जस्टिस भएको छैन भन्दिनै हुँदैछ, हक खोसिने काम पनि भइराखेको छ। र पनि परमेश्वरले नि सिपमा चाहिँ तिखारिएको मान्छेलाई कहिले पनि पछाडि पर्नु दिएको छैन। अस्ति मैले न्युजमा यसो हेर्दै थिएँ, एकजना मान्छेलाई छँदा छँदैको बिजनेस छोडेर चाहिँ कम्पोस्ट बनाउने काम सुरु गरेको छ, मल बनाउने। अनि त्यो जैविक मल बनाएर बेचेर नै त्यो मान्छेको कमाइ छ नि लाखौँमा पुगेको छ। तपाईँले नि कौशल र स्किलको इलाकामा छ नि कम्पिट गर्ने कल्चर चाहिँ बसाल्नु भयो भनेदेखि तपाईँले जित्नुहुन्छ। कोही कोही बेला एउटा समस्या चाहिँ के हुन्छ भने एकापट्टि परमेश्वरले आशिष दिन चाहन्छ तर कौशलै विकास गरेको छैन भने परमेश्वर पनि हेल्पलेस हुनुहुन्छ। तपाईँलाई भात दिन चाहँदाखेरि थालै छैन भनेदेखि हातमा भात थापेको जस्तो हो त्यो चाहिँ।
कस्तो चाहिँ हुन्छ, तपाईँलाई भोक लागिरहेको बेलामा तातो भात चाहिँ हातमा हालेर खा भन्दाखेरि नि आधा भात भुइँमा, आधा भात मुखमा, आधा भात छातीमा, किनभने you are not ready for it. परमेश्वरले धन ल्याउन चाहनुहुन्छ तर पैसा दिनुहुन्न, स्किल दिनुहुन्छ। अनि परमेश्वरले आशिष दिन चाहनुहुन्छ तर जहिले पनि कौशल तिखार्नुद्वारा। यसो त जुन मान्छेले नि परमेश्वरले मलाई उँभो लाउनु चाहनुहुन्छ भन्ने कुरालाई पत्याउँछ तर आफूलाई अपडेट चाहिँ गर्दैन भनेदेखि नि परमेश्वरको ब्रेक थ्रु आएन भने पनि उसले भुइँभरि छरी पठाउँछ, उसले मिस गरी पठाउँछ। प्रार्थना गरौँ परमेश्वरले हामीलाई यो सत्यतालाई बुझ्ने अनुग्रह देओस्। हामीले कसैलाई दोष लाउनु पर्दैन। जसले अलरेडी काम गरिराखेको छ अपडेट हुनु जरुरी छ। एउटा जब पाएपछि ढुक्कै नबसौँ, अब मेरो लाइफ चाहिँ यसैमा बित्यो, रिटायरमेन्ट प्लान गर्नु सुरु नगरौँ। तपाईँ अपडेट हुन जरुरी छ। मैले आफूलाई अस्ति हेरेको, म टिचिङ लाइनमा छु, वचन सिकाउँछु, तर म यति बेसी ढुक्कै भइसकेको छु, म कतिवटा कुरा पनि आउट अफ टच भइसकेको छु। अस्ति क्यानाडामा यात्रा गर्दै गर्दाखेरिमा त्यहाँको पास्टर बाले भन्नुभयो, तपाईँले भिडियो मिनिस्ट्री गर्दै हुनुहुन्छ, भिडियोको राम्रो इक्विपमेन्टहरू छ, टुल्सहरू छ, अनि त्यो टुल म तपाईँको चर्चको लागि पठाइदिन्छु, त्यसको पैसाको सब्सक्रिप्सन तिर्नुपर्छ, तर हामीले तिरेको चाहिँ मेम्बरसिप तपाईँलाई पनि दिन्छौँ। एक दिन भिडियोमा बसेँ है त अनलाइन, उनीहरूसित सिक्नुको लागि, उताबाट एक्सप्लेन गर्दै जाँदैछ, म कन्फ्युज हुँदै, तपाईँ पत्याउनुहुन्छ बिचमा कन्फ्युज भएको नि होइन, फर्स्ट टाइममै कन्फ्युज भएको, न टुप्पो बुझ्छु न फेद बुझ्छु। त्यति बेला मलाई रियलाइज हुनु सुरु भयो म कति बेसी आउटडेटेड भएर गइसकेछ, मैले कति बेसी चाहिँ टेक्नोलोजीबाट टच हराइ पठाएछु, प्रचार गर्नुमा मात्र लागेर मैले अरू कुरालाई चाहिँ कसरी इग्नोर गरेछु। लास्टमा असहाय हुँदाखेरि पिटर भाइलाई इमिडिएटली फोन गरेर भाइ अनलाइन आइदिनुहोस् न, मलाई रेस्क्यु गरिदिनुहोस् भन्नु पऱ्यो। मलाई रियलाइज हुन सुरु भयो, मैले आफूलाई अपडेट गर्न छोडिसकेछु, किनकि जुन काम गर्दैछु त्यसमा म सेक्योर छु। तर म तपाईँलाई भनिदिउँ, तपाईँले आफूलाई सेल्फ अपडेट गर्न जरुरी छ, तपाईँको धार तिखारिन जरुरी छ। अझै पनि ढिलो भएको छैन। कतिले भन्ला अब त म 60 पुग्न आँटे, ढिलो भएको छैन, अब त एउटा जब पाइसक्यो तर ढिलो भएको छैन। के थियो भने तपाईँले गर्दै गरेको जबकै बिचमा पनि तपाईँले आफैलाई अपडेट गर्नु भने एक दिन परमेश्वरले यो होइन म तँलाई त्यसमा लान्छु भन्दै गर्दा यस भनेर स्वाटै पस्नु सक्नुहुन्छ। त त्यति बेला एकछिनै परमेश्वर म 6 महिना ट्रेनिङ गरेर आउँछु भन्दाखेरि नि तपाईँ फर्केर आउँदाखेरि तपाईँको अपर्च्युनिटी कहाँ पुगिसकेको हुन्छ? मौकाले के गर्दैन? फर्किँदैन। Better be ready. तपाईँले आफैलाई के राख्न जरुरी छ? तयार राख्न जरुरी छ। कसले जान्दछ तपाईँले जे गर्दै हुनुहुन्छ नि प्रभुको योजना त्योभन्दा कता हो कता महान छ तपाईँको लागि। मन चुरु तिखार्नु भन्ने कुरा नि यति साह्रो शक्तिशाली सिद्धान्त हो जसलाई हामीले अपडेट गर्न जरुरी छ, त्यसमा हामी लाग्न जरुरी छ। दाउदकै जीवनलाई हेर्नुहोस्, उसले भेडा चराउँथ्यो, तर उसलाई म्युजिक यति बेसी प्यासन थियो, उसले एकान्तमा चाहिँ म्युजिकलाई प्र्याक्टिस गरेको गरेकै गरेको गरेकै। उसको अडियन्स चाहिँ को छ भन्नुहोस् त? भेडा। कुनै पनि म्युजिसियनलाई के मनपर्छ भन्नुहोस् त? अडियन्स मनपर्छ, वाउ भनिदिने। घमण्डी भएको होइन है, तर कसैले एप्रिसिएट गरेको सबैलाई नै मनपर्छ। उसले म्युजिक यस्तो पिस कम्पोज गर्छ, यस्तो बजाउँछ, तलबाट ताली होइन ब्या आउँछ हेर्नुहोस् है त। किनकि उसले भेडा बाख्राको बिचमा नि उसले आफ्नो म्युजिकलाई पलिस गर्दैछ। उसको मनमा यो पनि भयो होला, मैले यस्तो म्युजिकको कुरामा म डुबेको छु, तर के को लागि, भेडाको लागि भन्ने क्वेसन पनि आउँछ होला है त। तर एक दिन साउललाई भूत लागेको छ, उसको मिनिस्टरले चाल पाएको छ, म्युजिक बज्दाखेरि चाहिँ मान्छेको भित्र शान्ति आउँदो रहेछ। राम्रो म्युजिसियन खोज भनेर म्युजिसियन खोज्दै जाँदाखेरि उसको एउटा सेक्रेटरीले के भनेको छ, म एउटा मान्छे चिन्छु, जहिले पनि भेडालाई म्युजिक बजाउँदै गरेको सुन्छु। सायद दाउदले सोच्दा त्यो गोठमा नि भेडालाई म्युजिक बजाउँदैछु भन्दै गर्दा भेडाले मात्र अरू कसैले पनि सुन्दैछ, त्यो बाटो हिँड्दै गर्दा कसैको कानमा त्यो पर्दैछ। त्यो मान्छेले के भनेको छ, भेडाहरूको गोठमा बसेर एकजना म्युजिक बजाउने मान्छे चिन्छ, दाउद भन्छ ल्याउँ जा गएर ले भनेको छ। अनि नेक्स्ट मोमेन्ट के भएको छ भन्नुहोस् त, भेडाको अगाडि म्युजिक बजाउने मान्छे छ नि राजाको दरबारमा म्युजिसियन नियुक्त भएको छ। तपाईँले आफूलाई अपडेट गर्न चाहिँ छोड्नु भएन भनेदेखि नि कुन दिन मौकाले चाहिँ तपाईँको ढोका ढकढकाउँछ, तपाईँले चाल पाउनुहुन्न। त्यो दिन तपाईँ के गर्नुहुन्छ, गोठदेखि दरबारमा पुग्नुहुन्छ। यो चाहिँ तपाईँको लागि परमेश्वरको योजना हो। आजको दिन बेरोजगारीको कुरा गर्छौँ नि, भविष्य के हुन्छ होला भन्ने प्रश्नको कुरा गर्छौँ नि, परमेश्वर अत्तालिनु भएको छैन। एआई त के, एआईको बाजे नै आयो भने परमेश्वर अत्तालिनुहुन्न, किनकि परमेश्वरले नि he has it covered. हेर्नुहोस्, परमेश्वरले कुरा सोचिसक्नु भएको छ। परमेश्वरको लागि ठुलो कुरा होइन, तर उहाँले आफ्नो मानिसहरूलाई त्यो कम्पिटेटिभ एजभित्र राख्न चाहनुहुन्छ, त्यो धारभित्र। सोच्नुहोस् त, म्युजिसियनको अपर्च्युनिटी खुल्दै गर्दाखेरि नि दाउद चाहिँ रेडी नभएदेखि म 6 महिना प्र्याक्टिस गरेर आउँछु ल भनेको भएदेखि नि उसले आफ्नो मौकालाई के गरी पठाउने थियो, मिस गरी पठाउने थियो। म स्टुडेन्ट्सहरूलाई, नानीहरूलाई के भन्छु भनेदेखि नि, तपाईँको भित्र बन्चोरोलाई उध्याउने कल्चरलाई कहिले पनि निभ्न नदिनुहोस्। इस्टाब्लिस भइसकेको, एजमा धेरै अगाडि पुगिसकेको मानिसहरूलाई म के भन्छु भनेदेखि नि, आफूलाई उध्याउन बन्द नगरौँ। हाउस चर्चको ट्रेनिङ गर्नु गएँ म। यो चर्च भर्खर सुरु हुँदै थियो। ट्रेनिङ गएँ, मेरो उमेर 33 वर्षको थियो। जवान, मजाको, केही गरौँ भन्ने, केही कुरा सिक्ने इच्छा थियो। फर्स्ट पार्ट ट्रेनिङ एक हप्ताको थियो। ट्रेनिङमा टक्कै गएर बसेँ। यसो हेरेको त म जस्तै मेरै एजको या मभन्दा कोही अलिकति यङ, कोही अलिकति ठुलो आएर टक्क बस्यो। रिसोर्स पर्सन आइपुगेको थिएन। अनि यसो पर्खेर गफसप हुँदै थियो। भयो त एकछिनमा एउटा बुढो मान्छे पस्यो, लगभग 80 इयर्सको। मैले सोचेँ रिसोर्स पर्सन आएछ भनेर। ऊ त आएर स्टुडेन्टको सिटमा टक्कै बस्यो। को को यो बाजे चाहिँ को भनेको त डक्टर स्किनर भन्छन् उयो हो अरे। 200वटा चर्च चाहिँ उनीहरूको मुभमेन्टले चर्च प्लान्ट गरिसकेको, डक्टरेट प्राप्त गरिसकेको मान्छे, तर हाउस चर्च फोरममा 33 वर्षको नातिको उमेरको केटाहरूसित बसेर नयाँ कुरा सिक्नु मान्छे आएको देख्दाखेरि चाहिँ नि मलाई भित्र के भयो भन्नुहोस् त, प्रभु मेरो पनि केस पाकुन्जेलसम्म म सिक्नु चाहिँ बन्द गर्दिनँ भन्ने भयो। It's not too late. हेर्नुहोस् है त, ढिलो भएको छैन, सक्छौँ हामी सिक्न। हुनु चाहिँ एज हुँदै जाँदाखेरि नि टेक्नोलोजीले झर्को लाग्छ, अलिकति बुझेन भने इरिटेट हुन्छ। अनि बाबुआमाहरूको लागि र बाजे बोजूहरूको लागि चाहिँ एउटा सबभन्दा सजिलो उपाय चाहिँ नातिलाई नि ए आएर हेर्दे त भन्ने, आफूले नगरेर के गर्नु मन लाग्छ, देखाउनु मन लाग्छ। आमा बाबुलाई नि के हुन्छ, अलिकति साह्रो पर्ने साथ मद्दत माग्नु कता कुदिहाल्छ भन्नुहोस् त। छोरा छोरी अनि नानीहरूले यति यी त यति पनि जान्दैन, सिकाउँछ, तर बुझे त के हेर हेर्नुहोस् हुन्छ तपाईँलाई त्यस्तो? तपाईँहरू कतिजना किन हाँस्दै हुनु तपाईँलाई थाहा छ? मैले तपाईँको भाषा बोल्दैछु खासमा। तर मैले च्यालेन्जलाई लिनै पर्छ, म अपडेट हुन जरुरी छ, मेरो स्किल निर्माण हुन जरुरी छ। आजको यो च्यालेन्ज छ नि नानीहरूको लागि मात्र होइन, पेरेन्ट्सहरूको लागि पनि हो। मलाई लाग्छ अहिलेको जमानामा सबभन्दा ठुलो डिसएडभान्टेज चाहिँ के हो भनेदेखि सोसियल मिडिया हो, जसमा एकपल्ट चाहिँ पसेपछि 3 घन्टा कति बेला बित्यो थाहै हुँदैन। अनि 3 घन्टा बित्दाखेरि के सिकेँ भन्दाखेरि केही पनि सिकेन। अर्काको फुलबारी हेरेरै बित्यो, खाना पकाएको हेरेरै बित्यो, एउटाले अर्कोलाई छड्के हानेको हेरेरै बित्यो, मजा आयो, गसिप हेरेर बित्यो, तर अरू केही पनि सिकेनौँ हामीले। वास्तवमा हामीले नभ्याएको होइन। अहिलेको समयमा धेरै मान्छेको मुखमा भ्याउँदैन भन्ने छ नि, खासमा नभ्याएको होइन, मिसम्यानेज भएको हो। त्यो चाहिँ टाइमलाई के गरेको हो, मिसम्यानेज भएको हो। यसो त बन्चोरो चाहिँ धारिलो छ भने बल प्रयोग गर्नु पर्दैन। साह्रो मजाको सत्यता छ है त, अपडेट हुनु एकदमै जरुरी छ। म तपाईँलाई तेस्रो सत्यतामा नै लगिहाल्छु। तेस्रो सत्यतालाई चाहिँ म के भन्छु, मेहनत र प्रतिबद्धता भन्छु। एफिसी 4:28 पदलाई हेरौँ। चोर्नेले अब उसो नचोरोस्, बरु उसले परिश्रम गरोस् र आफ्नो हातले इमान्दारी साथ परिश्रम गरोस् र खाँचोमा परेकोहरूलाई दिन सकोस्। परमेश्वरको गहिरो सत्यता चाहिँ के छ भनेदेखि नि मेहनत गर्नु हो। हामी धेरैजनालाई चाहिँ मेहनत मन पर्दैन, हार्डवर्क मन पर्दैन। यसो त जुन काम हातमा छ नि सजिलो खोज्छौँ हामी, आरामले गर्नु खोज्छौँ। तर परमेश्वरको इच्छा चाहिँ तपाईँले जुनै पनि काम गर्नुहुँदैछ मेहनतको साथमा गरोस्, लगनशीलताको साथमा गरोस्, बेस्ट तरिकाले गर्ने कोसिस गरोस्। अनि जो पनि तपाईँ र मैले हाम्रो हातमा भएको कुरामा मेहनत गर्छौँ नि, भिडको बिचमा तपाईँ अलगै देखा पर्न सुरु गर्नुहुन्छ। मान्छेले तपाईँलाई खोज्न सुरु गर्छ, तपाईँको लागि जग्गा बनाउन सुरु गर्दछ। किनकि हरेक मान्छेलाई नि अन्तमा गएर चाहिँ कस्तो मान्छे नै चाहिन्छ? मेहनत गर्ने मान्छे नै चाहिन्छ। म आज प्रचार गर्ने कलिङमा छु, भोकेसनमा छु है त। तर आजको दिन मेरो टिचिङ गर्ने मिनिस्ट्रीलाई नि भिडको बिचमा केले चाहिँ अलग गराउँछ भन्दाखेरि अनोइन्टिङ मात्र होइन, मेहनत पनि हो। म कति चाहिँ यसमा मेहनत गर्न तयार हुन्छु, म कति चाहिँ यसमा टाइम खर्च गर्न तयार हुन्छु, म कति चाहिँ यसमा दुःख गर्न तयार हुन्छु। यसले तपाईँलाई के गर्दछ? भिडको बिचमा अलगै देख्ने बनाउँदछ। अनि हामी धेरैजनालाई चाहिँ मेहनत मन पर्दैन, दुःख गर्नु मन पर्दैन। दुःख चाहिँ कति बेला मात्र गर्छौँ? काम नपाउँदाखेरि मात्र। काम नपाउँदाखेरि गएर म जति बेला बोलाए नि आउँछु भनेको हुन्छ, जहाँ पठाए पनि जान्छु, जे भए नि म गर्छु, प्रतिज्ञा दाबी गरेको गरेकै, बाइबलको प्रतिज्ञा घोषणा गरेको गरेकै, काम नपाउँदा कस्तो दुःख पाएको थियो। अनि जब एकपल्ट काम पाएर स्वाट्टै पसेर झन् रेगुलर होस्, त्यहाँदेखि त मेहनत गर्नु मन लाग्दैन। त्यहाँदेखि चाहिँ म सधैँ भन्छु, अनि अघिको सेसनमा नि भने, जब पनि तपाईँलाई मेहनत गर्नु मन लाग्दैन नि, सोच्नुहोस् त्यो दिन जति बेला तपाईँ जबलेस हुनुहुन्थ्यो, कति तडपिनु भएको थियो यो पोस्ट पाउनको लागि, तपाईँले कति चाहिँ हात जोड्नु भएको थियो, कति चाहिँ प्रतिज्ञा दाबी गर्नुभएको थियो, तपाईँले आफूलाई भन्नुभएको थियो यो काम चाहिँ पाएछ भने म जुनै हदसम्म जानु परे पनि म जान तयार छु। अनि आज पायो, सुरक्षित भयो, सेक्योर भयो, मेहनत गर्नु मन लाग्दैन। टाइममा पुग्नु मेहनत हो, टार्गेटलाई टाइममा पुरा गर्नु मेहनत हो, आफ्नो भएको कामलाई सकाएर अरूको भएको काम पनि टाउकोमा आउँदाखेरि मेहनत हो, अनकम्फर्टेबल ठाउँमा ट्रान्सफर हुँदाखेरि मेहनत हो। तर कुन कुराले चाहिँ तपाईँलाई डिमान्डमा राख्छ तपाईँलाई थाहा छ? मेहनत नै हो। अन्तमा गएर चाहिँ सबैलाई कस्तो मान्छे नै चाहिन्छ? मेहनत गर्ने मान्छे नै चाहिन्छ। मेहनतको कुनै अरू अप्सन नै छैन। परमेश्वरले जब पनि प्रशस्तता ल्याउनुहुन्छ नि, मेहनतदेखि बाहेक अरू तरिकाले ल्याउनु हुन्न। हुन त परमेश्वरले दिने आशिषभित्र नि दुःख गराइ हुँदैन भनेको छ है त, हड्डी घोटेर टिभी लाग्नु पर्दैन। तर तपाईँलाई थाहा छ परमेश्वरले तपाईँलाई डिजाइन गर्दाखेरि चाहिँ नि लगनशीलताको साथमा काम गर्नको लागि डिजाइन गर्नुभएको छ। परमेश्वरले आदमलाई बनाएपछि नि अदनको बगैँचा चाहिँ के गर्नको लागि राख्यो? गोड्नको लागि राख्यो, स्याहार्नको लागि राख्यो। तपाईँको कलिङ र तपाईँको बुलाहटभित्र नै मेहनत गर्नु छ नि परमेश्वरले राखिदिएको योजना हो। हामी परमेश्वरको मेहनतको बुलाहटलाई चाहिँ हामीले बुझ्यौँ भनेदेखि परमेश्वरको प्रोभिजनभित्र तपाईँ जहिले पनि पस्नुहुन्छ है हुन्छ। मलाई युसुफको याद आउँछ बाइबलमा। त्यो मान्छेको भित्र नि उसले आफूलाई यति बेसी तिखारेको छ, कमारा बनाएर बेच्दाखेरि पनि उसको कामले गर्दाखेरि चाहिँ उसलाई के गरेको छ भनेदेखि उन्नति आएको छ। जेलभित्र पस्दाखेरि पनि उसको लागि जग्गा किन बनिएको छ भनेदेखि हामी धेरैजनाले चाहिँ खालि एक भाग मात्र सुनेको छ, चर्चमा फेभर थियो ऊमाथि, हो फेभरै थियो, तर अर्को साइडमा नि त्यो मान्छे आफ्नो काममा मेहनत गर्ने मान्छे छ। जेललाई के चाहिएको छ? वर्कर चाहिएको छ। त्यही कारण आजदेखि तँ कैदी होइन, तँ चाहिँ स्टाफ भनेर नियुक्त भएको छ। अनि जुन जेलमा उसलाई कैदी बनाएर हालिएको छ त्यो जेलको एडमिनिस्ट्रेटर भएको छ त्यो मान्छे। किनभनेदेखि नि उसको मेहनतले चाहिँ उसको लागि ठाउँ बनाएको छ। तपाईँलाई थाहा छ बाबुले अरू दाजुभाइहरूको भेडाको हिसाब किताब लिनु उसलाई नै पठाउँथ्यो अरे, किनकि उसलाई हिसाब त राम्रो आउँथ्यो अरे। पोतिफरको घरमा सबै कमाराको बिचमा उसको उन्नति भएको पनि उसलाई म्यानेजमेन्ट मजाले आउँथ्यो। जेलभित्र त्यो मान्छे एडमिनिस्ट्रेटर भएको पनि के हो भन्नुहोस् त, उसलाई प्रशासन मजाले आउँथ्यो। धेरै मान्छेले चाहिँ युसुफमा खालि प्रोफेटिक गिफ्ट मात्र देख्छ, प्रोफेटिक ड्रिम देख्थ्यो। He was a prophetic man.
तर युसुफको त्यो साइड चाहिँ उनीहरूले हेर्दैन, जहाँनिर उसले मेहनत गर्ने भागमा चाहिँ नि इमान्दार भएको छ। दाउदको जीवनलाई हेर्दाखेरि प्रोफेटिक साइड देख्छ, म्युजिकल साइड देख्छ, तर भजन सङ्ग्रहमा पढ्नु भएको उसले नि इमान्दारी र कौशलको साथ बाबुको भेडा चराए भन्ने भागहरू छ, जहाँनिर उसले मेहनत गरेको भागहरू छ। शक्तिशाली सत्यता चाहिँ के हो भनेदेखि नि परमेश्वरले तपाईँलाई मेहनत गर्ने मान्छे भएको देख्न चाहनुहुन्छ। मेहनतको बाहेक अरू कुनै अप्सन छैन। तपाईँले कलस्सी 2:22-25 पनि हेर्नुहोस् न। कमारा हो प्रत्येक कुरामा यस संसारका आफ्नो मालिकहरूलाई आँखाको अगाडि खुसी तुल्याउने मात्र होइन, तर साँचो हृदयले प्रभुको डर राखेर तिनीहरूको अधीनमा बस। तिमीहरू जे गर्छौ दिलो ज्यानले गर्ने गर, मानिसको होइन तर प्रभुको सेवा गरे जस्तै। साह्रो मजाको एकछिन हामी यसमा बस्छौँ। के भन्दैछ भनेदेखि नि काम गर्ने मान्छे हो भनेदेखि जे गर्छौ कसरी गर? दिलो ज्यानले गर। तपाईँ अफिसमा जुन जिम्मेवारीमा हुनुहुन्छ नि कसरी गर्नुहोस्? म यदि टिचर हो भनेदेखि नि टिचिङको काम मैले दिलो ज्यानले गर्नु पर्यो। यहाँ आएर तपाईँलाई थाहा छ 1 घन्टाको टिचिङ प्रेजेन्ट गर्नु छ नि कति चाहिँ मेहनत पर्छ। वर्सिप टिमलाई हेर्नुहोस्, यहाँ आएर 45 मिनट मजाले वर्सिप गरेको देख्छ, तर त्यसको पछाडि कति चाहिँ हार्डवर्क गएको छ कतिले चाहिँ रियलाइज गर्छ भन्नुहोस् त। त्यो सबै कुराको प्रडक्ट चाहिँ लास्टमा गएर चाहिँ नि देखा पर्छ। तपाईँ केमा चाहिँ हुनुहुन्छ? तपाईँ कसैको दोकानमा सेल्समा हुनुहुन्छ, सेल गर्ने मान्छे, दिलो ज्यानले गर्नुहोस्। तपाईँ विवेक भाइको पेट्रोल पम्पमा यसो ग्यासको त्यो नजल निकालेर गाडीमा तेलको नजल निकालेर ट्याङ्कीमा तेल भर्ने मान्छे नै होला, तर कसरी गर्नुहोस्? दिलो ज्यानले गर्नुहोस्। के तपाईँ आफ्नो जबप्रति कमिटेड हुनुहुन्छ? के तपाईँ आफ्नो कामप्रति इमान्दार हुनुहुन्छ? के तपाईँ आफ्नो जिम्मामा आएको कुराप्रति समर्पित हुनुहुन्छ? तपाईँ कसैको अन्डरमा काम नगर्ने तर आफ्नै बिजनेस भएको हो भने पनि के तपाईँ आफ्नो बिजनेसप्रति कतिको इमान्दार हुनुहुन्छ? कतिले बिजनेस थाल्छ तर आफै जाँदैन, स्टाफले गर्छ भनेर छोडिदिन्छ। कतिले कहिले के गर्दैन त्यसमाथि लगनशिलता देखाउँदैन। तर याद राख्नुहोस्, क्राइसिसको बिचमा, जबलेसनेसको बिचमा नि परमेश्वरको प्रशस्तताको योजना चाहिँ जहिले पनि मेहनतद्वारा खुल्दछ। यसको अगाडिको हेरौँ न 24मा, यो जानेर कि तिमीहरू आफ्ना उत्तराधिकार इनामको रूपमा पाउनेछौ, तिमीहरू प्रभु ख्रिस्टको सेवा गरिरहेका छौ। मेहनत गरौँ है त। मेहनत गर्दाखेरि नि कसैले नदेख्ला जस्तो लाग्ला, तर एक दिन न एक दिन तपाईँको उत्तराधिकार आउँछ अनि इनामको रूपमै आउँछ। दाउदले बाबुको भेडा कसैले नदेख्दा पनि चराएको छ, कसैले देखेको छैन, तर उसको इनाम चाहिँ उत्तराधिकारको रूपमा कति बेला आयो? परमेश्वरले उसलाई नि भेडा चराउने मान्छेदेखि टिपेर चाहिँ नि देश चलाउने मान्छे बनाएको छ। उसले म्युजिक बजाउँदै गर्दाखेरि कसैले नदेख्दाखेरि त्यो गोठमा बजाउँदै गर्दा नि म्युजिकप्रतिको समर्पणले उसलाई के गरेको छ? इनामको रूपमा नि राजाको दरबारमा पुर्याएको छ। यसर्थ तपाईँको इनाम आउँछ। तपाईँको इनाम आउनु चाहिँ तपाईँको के हो? उत्तराधिकार हो। उत्तराधिकार र इनाम भन्ने शब्द साह्रो मजाको छ। उत्तराधिकार चाहिँ के हो भनेदेखि नि आउँछै आउँछ, किनभने तपाईँ बाबुको छोरा हो, त्यो गर्दा बाउ मर्ने साथ त्यो कतै जाँदैन, त्यो कसकोमा आउँछ? तपाईँकोमै आउँछ। यसर्थ तपाईँले मेहनत गरेको कुराको इनाम आउनु चाहिँ तपाईँको उत्तराधिकार हो। तर कुरा चाहिँ के हो भनेदेखि नि के तपाईँ त्यहाँसम्म स्ट्यान्ड गर्न सक्नुहुन्छ? कतिको मेहनत चाहिँ मुडमा भर पर्छ। मुड चलेको दिन आम्मा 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 पहाडै उखाले जस्तो गर्छ है त, अनि मुड नभएको दिन त्यो कन्सिस्टेन्सी हामी हराइ पठाउँछौँ। सत्यता चाहिँ यो हो, अन्याय हुँदैछ हुँदैछ, काखी चेप्ने काम हुँदैछ हुँदैछ, रेकमेन्डेसन काम बनाउँदैछ बनाउँदैछ, तर तपाईँ मेहनतमा उभिनुहोस्, त्यसले ज्यानले तपाईँको इनाम आउँछ। यहाँदेखि अगाडिको पद साह्रो मजाको छ, किनकि आफूले गरेको कुकर्मको फल कुकर्मीले पाउनेछ र यसमा पक्षपात हुँदैन। कडा छ यो चाहिँ। तिमीले मेहनत गर्दैछौ, अरू कसैले कुकर्मले काम बनाउँदैछ, बनाओस्, त्यसको पनि हिसाब हुन्छ एक दिन। जसरी तपाईँको मेहनतको हिसाब हुन्छ, पक्षपातको पनि हिसाब हुन्छ, अन्यायको पनि हिसाब हुन्छ, इन्जस्टिसहरू सबै एकाउन्टिङ हुन्छ है त परमेश्वरको अगाडि, स्वर्गमा होइन, यहीँ नै। यसो त परमेश्वर कहिले पनि आफ्नो हिसाबदेखि बाहिर जानु हुन्न। अन्तिम कुरालाई चाहिँ म के भन्छु, सर्टकट नलागौँ।
लुका 4:5-8। त्यसले उहाँलाई एउटा उच्च स्थानमा लगेर एकै क्षणमा जगतका सबै राज्यहरू देखायो। दियाबलसले उहाँलाई भन्यो, म यो सारा अधिकार र यिनको गौरव तपाईँलाई दिनेछु, किनभने यी सबै मलाई सुम्पिएका छन् र म जसलाई इच्छा गर्दछु त्यसलाई दिँदछु। तपाईँले मलाई दण्डवत गर्नुभयो भने यी सबै तपाईँको हुनेछ। शैतानले येशूलाई भन्दा, तपाईँ त राजा होइन, रितै छ त, अन्त तपाईँलाई राज्य चाहिएको हो। परमेश्वरको तरिकाले चाहिँ जानु भने क्रुसमा मारिएर मात्रै तपाईँले किङडम हासिल गर्नुहुन्छ। तर मसित सर्टकट छ, मलाई ढोक्नुहोस्, मलाई वर्सिप गर्नुहोस्, म तपाईँलाई यसरी दिन्छु। बाइबलमा यसरी नखोज्नुहोस् है, कहाँ भनेको छ। तर शैतानले जुन छिटो कुरा मलाई लाग्छ नि यसो गरेको जस्तै हो। किङडम भन्नुहुन्छ नि, क्रुसको बाटो चाहिँ साह्रो लामो हो, म तपाईँलाई कसरी दिन्छु, यसरी दिनु सक्छु। छोटो बाटो पनि छ, बाउ बिफोर मी भनेको छ, मलाई ढोक्नु मात्र होस्, म तपाईँलाई यसरी दिनु सक्छु। तर येशू प्रभुले भनेको छ, म दण्डवत चाहिँ परमेश्वरलाई मात्र गर्छु। राज्य हासिल गर्नको लागि क्रुसको बाटो लामै होस्, तर म परमेश्वरको तरिकाले जिउँछु। जो पनि प्रमोसनको कुरा आउँछ, जो पनि तपाईँको काम बनाउने कुरा आउँछ, दुईटा तरिका छ नै। एउटा छोटो तरिका छ गलत तरिकाले काम बनाउनु, एउटा यस्तो खालको तरिका छ कसैको हकलाई खोसेर, कोइलीले कागको गुँडमा पसेर नि कागको अन्डा फ्याँकेर आफ्नो अन्डा पारेर आफ्नो बच्चा हुर्काएको जस्तै कसैको भागलाई खोसेर, कसैको अधिकारलाई खोसेर गलत तरिकाले गरेर पनि काम बनाउन सकिन्छ। तर येशू प्रभुले के भन्नुभएको छ? म दण्डवत चाहिँ परमेश्वरलाई मात्र गर्छु, छोटो बाटोमा म ढोक्दिनँ भनेको छ। आजको दिन यो ठाउँमा आइपुग्दाखेरि म तपाईँलाई के भन्छु भने, पैसा चाहिँ नि दुई किसिमको हुन्छ। एउटा धार्मिकताको पैसा हुन्छ अनि अर्को छ नि अधर्मको पैसा हुन्छ। प्रमोसन पनि म तपाईँलाई के भन्छु भने, अधर्मले पनि प्रमोसन ल्याउँछ अनि धार्मिकताले पनि प्रमोसन राखेको छ। जब पाउनु भन्ने कुरा अधार्मिक तरिकाले पनि पाउने तरिकाहरू छ अनि धार्मिकताको तरिका पनि छ। अनि धेरै समयहरूमा चाहिँ धार्मिकताको तरिका छ नि तीन घुम्ती घुम्नु पनि लामो बाटो लाग्छ, अनि अधार्मिकताको तरिका चाहिँ त्यो तीन घुम्ती सानो चोर बाटोले नै पार गरेको जस्तो महसुस हुन्छ। तर बाइबलमा तपाईँले पढ्नु भएको विनाशमा पुर्याउने ढोका चाहिँ जहिले पनि सजिलो हुन्छ। चोर बाटो सजिलो लाग्ला, तर त्यसको अन्तमा चाहिँ डिस्ट्रक्सन छ। जीवनमा पुर्याउने बाटो साँघुरो लाग्ला, तर त्यसले लामो नै भए पनि त्यसले केमा पुर्याउँछ भनेदेखि नि जीवनमा पुर्याउँदछ। यसर्थ धार्मिकतामा जिएर धनी हुनु सकिन्छ, सकिन्छ भन्नुहोस् न। धार्मिकतामा जिएर पनि उन्नति गर्नु सकिन्छ, धार्मिकतामा जिएर पनि प्रमोसन आउँछ। यदि कसैले आज प्रमोसन प्रभुको इच्छा होइन भन्छ भने उसले बाइबल बुझेको छैन। प्रभु येशूलाई विश्वास गर्ने मान्छे चाहिँ गरिबै बस्छ भन्छ भने उसले बाइबलको सत्यतालाई बुझेको छैन। तर परमेश्वरको कुराहरू जहिले पनि धार्मिकताको हाइवेबाट आउँछ, अधार्मिकताको चोर बाटोबाट आउँदैन। नेपालीको यो चोर बाटो भन्ने शब्द साह्रो मजाको छ, चोर बाटो। अनि हामी सबैलाई चोर बाटो मनपर्छ। तर म तपाईँलाई आज उत्साहित गर्छु, कम्पिटेटिभ छ, भविष्यमा स्ट्रगल छ, तर परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। हामी उहाँको तरिकाले जिउने फैसला गरौँ। आउनुहोस्, हामी यति बेला प्रार्थनामा जाँदैछौँ।